धेरै छ धुनलाई। हेरौँ अब यो लास्ट हो। अब यो सक्सेस भयो भने त काम बनिहाल्यो, अब सक्सेस भएन भने चाहिँ के हुन्छ भनेपछि अब गाह्रो हुन्छ साथीहरू। ल साथीहरू, एकदमै यो पनि तयार भयो। यसलाई पनि मैले सब गरिदिइसकेको छु। नयाँ तार जोइन भइसकेको छ र यसको पनि सेट भइसकेको छ र अब यो मल्टिप्लग पनि यहाँ सेट भइसकेको छ। अब बल्छ कि बल्दैन है, एकचोटि मेन स्विच खोलेर हेरौँ है त साथीहरू। ल अब यो अब सब हेर्नुहोस् यहाँ डाउन छ। अब मैले पहिला सुरुमा यिनीहरूलाई सबैलाई के गरेँ, खोलेँ है त। ल सबलाई खोलेँ, बाहिर खोल्छु। यो पनि यसलाई पनि मैले खोलेँ। अब बत्ती आयो कि आएन हेर्छु है त। आयो बत्ती? यहाँ देख्न सक्नुहुन्छ बत्ती आइसकेको छ। तर अब बाजेको उसमा आएको छ कि नै त्यो हेर्न बाँकी छ साथीहरू। ल म गएँ है त। ओ my God, बत्ती बलिसकेको छ साथीहरू। I am finally did it. Oh my goodness. हेर्नु साथीहरू, बत्ती निभ्यो, बत्ती खरे, लाइट गयो क्या? लाइट गयो होला सायद। साथीहरू केही काममा गडबड भए जस्तो छ यहाँनिर। मेरो त्यहाँनिर ओके त भएको थियो, तर फेरि यो तल आइसकेछ। यसलाई म फेरि अन गर्छु। लाइट आयो? आएको छैन? ओ my God, मेरो काम चाहिँ सर्टै भयो जस्तो छ साथीहरू। काम त क्लियर भइरहेको साथीहरू, अब यो चाहिँ तल खसिरहेछ। यो खस्नुको कारण के हो मलाई थाहा भएन। बाजे, तपाईँको रुममा लाइट आएको छ कि नै? लाइट आएको छ कि नै तपाईँको रुममा बिजुली?
छैन।
कति घन्टा भयो गएको?
भयो, 4-5 घन्टा भयो।
4-5 घन्टा भयो। तपाईँ एकदमै समस्यामा हुनुहुन्छ। ल हेर्नुहोस् साथीहरू, यो हाम्रो मेन घरबाट तपाईँ देख्नुहुन्छ, यो हाम्रो मेन घरबाट एकछिन म तपाईँलाई देखाउँछु घर। यहाँबाट चाहिँ हामीले देख्न सक्नुहुन्छ, यो यहाँबाट चाहिँ लाइन हामीले लिएर गएका छौँ। तपाईँले म यो तार देख्नुहुन्छ, यो तारबाट हामीले सिधा यहाँबाट जोडेर यो सानो घरमा हामीले लिएर गएको छौँ। यो घरमा चाहिँ हाम्रो बाजे बस्नुहुन्छ, तर यो बाजेको रुम हो, तपाईँलाई देखाउँछु बाजेको रुम हो। यहाँनिर चाहिँ देख्नुहुन्छ कि एकदमै लाइट गएर बर्बाद भएको छ, बलेको छैन, केही छैन है। म देखाउँछु कसरी यसलाई म लाइट फेरि बल्न सक्ने बनाउँछु है त। हेर्नु साथीहरू, म कुनै इलेक्ट्रिसियन होइन म, तर अब बाजेको घरमा यो बसेको अवस्था छ, यहाँनिर चाहिँ लाइट आएको छैन। त्यही भएर अब कसरी गयो भन्ने कुरा मैले पहिला सुरु यहाँ चेक गरेँ, किनभने यो देख्नुहुन्छ, यो चाहिँ यहाँनिर चाहिँ के गरिएको थियो, राखिएको थियो, यहाँनिर राखिएको थियो। मैले यहाँबाट चाहिँ निकालेर सबै गरेँ, यो चाहिँ बिग्रेछ कि भनेर, अनि बाहिर लगेर चेक गरेँ, तर यो चाहिँ एकदम सही रहेछ है त। यो चाहिँ अब टेक्निकको काम हो, इलेक्ट्रिसिटीको काम हो, मलाई आउँदैन, तैपनि म प्रयास गर्छु कसरी गर्छु भनेर है त। म देखाउँछु आज म मेरो प्रयास कस्तो हुन्छ। साथीहरू लाइक गर्नुपर्छ एकदम, यो बत्ती झल्ल बन्यो भने चाहिँ। ओके, let's go. यहाँ लाइट आइरहेछ र यहाँ पनि आइरहेछ, यताउता आइरहेछ। अब पहिला सुरुमा सबभन्दा पहिला म चाहिँ यो बोर्डलाई के भन्छ त्यो पनि अब थाहा छैन, यो बोर्डलाई म चाहिँ बन्द गर्छु है त। एकदम मजाले सबै बन्द गर्नुपर्छ पहिला सुरुमा चाहिँ। अब सबैको लाइट मैले अफ गरिदिएँ। अब अफ गरिदिइसकेपछि अब यति मात्रै अफ गरेर, यति मात्रै अफ गरेर भएन, यहाँ यो पनि, यसको पनि यो पनि हामीले अफ गर्नुपर्ने हुन्छ। ल यो पनि अफ भयो। अब म माथिको कनेक्सनमा जान्छु, कसरी गर्नुपर्छ अब त्यो कनेक्सनलाई म जोड्नको लागि जाँदैछु है त। यहाँनिर देख्नुहुन्छ यो यस्तो भएको रहेछ, यहाँ पनि गाँसेको छ र यहाँ पनि गाँसेको छ।
भनेपछि यो अलमोस्ट सबै तारहरू चाहिँ खतम भएको अवस्था छ। म तपाईँलाई देखाउन चाहन्छु। यो यहाँ पनि जोडेको छ, यसरी लगेर यो एउटा कोठाबाट मजाले यो वालबाट छिराएर अर्को कोठामा लगेको छ। यो चाहिँ एउटा इलेक्ट्रिसियनले गर्नुभएको एकदम पक्का काम थियो, तर बिग्रेको छ। यो तार पुरै खतम भएको छ। त्यही भएर म बजारबाट तार लिएर आउँछु र यो तारलाई फेर्छु। ल, बजारबाट तार पनि आइसकेको छ, पिलास पनि छ मेरो साथमा, पिलास पनि छ र यो टेप पनि ल्याएको छु, तार पनि एक वान क्वालिटीको लिएर आएको छु। ल, अब यहाँ जोड्न जाँदैछु म माथि। अब तार माथि आइसकेको छ, यहाँ कुनै पनि रेलिङ पनि छैन, केही छैन। अब यहाँबाट तल खस्यो भने त सिधै तलै हो। त्यही भएर अब यस्तो ठाउँमा काम गर्नुपर्ने छ। ल हेर्नुहोस्, अब यो तार छ नि, यो तारलाई खोलेर यसमा जोड्नु पर्ने छ।
गो स्टार्ट
यो छ है, यसलाई चाहिँ पहिला खोल्नुपर्छ। यसलाई यसरी खोल्यो भने
रुक्नु।
अब यसलाई खोल्ने हो। मैले सबै बन्द गरिसकेको छु र म यसरी पल्ट्याएको छु। यहाँबाट चाहिँ काट्नुपर्ने भएको छ, खोल्नुपर्ने भयो है। आहा, भयो भयो साथीहरू, यस भयो। अब यो दुईवटा निस्क्यो ताकि यो बलियोसँग पक्रोस्। र फेरि मैले यसलाई पनि यसै गरी यसमा पनि घुमाइदिएको छु ताकि यसले मजाले यसलाई पक्रोस्। कालो टेप लगाउँछन् रे त, कालो टेप पनि ल्याएर पहिले हामीसँग थियो टेप, यसको पनि मैले अब राम्रोसँग बन्द। अब फुलै फुल तल जुम कम कर, जुम कम कर, ऊ यतातिर जा, यतातिर, ए यतातिर जा, त्यहाँ फाल्न लाग्छ। ल हेर्नु साथीहरू, यहाँसम्म निस्किसकेको छ र यसरी हामीले बाँधिसकेका छौँ। बुवाले पनि मलाई सहयोग गरिरहनु भयो। अब हामी यसलाई चाहिँ एकछिन एकछिन एकछिन, त्यो होइन, यसको बत्तीको चाहिँ हामीले अर्को बनाउनुपर्छ, बत्तीको लागि अर्को जोड्नुपर्छ र यो पङ्खाको लागि पनि यहाँ जोड्नुपर्छ।
त्यो यहाँ जोड्नु पर्छ।
र पहिला सुरु हामीले चाहिँ अब यो कनेक्सनलाई चाहिँ यसको कनेक्सन पहिला हामीले निकाल्नु पर्ने छ। अब यो तार पनि बिग्रेको छ, यो तार तल तल, यो तार पनि बिग्रेको छ। अब यसलाई पनि हामीले के गर्छौँ, चेन्ज गर्छौँ यो तारलाई, बल्ल हुन्छ। ओहो साथीहरू, यो त मैले गल्ती गरेछु, यो त सायद खोल्ने होइन, यो हो खोल्ने त। म त यो खोल्दैछु हेर्नु त। अब नजानेको मान्छेको यस्तै हो काम, हेर्नुहोस् है, नजानेको मान्छे यो पो खोल्दैछु। यसमा केही कनेक्सन कस्तो हुन्छ भन्ने कुरो यो पनि थाहा छैन। यस्तो फोहोर भइसक्यो रहेछ है साथीहरू। यहाँ हो कनेक्सन गर्ने त, मैले यो गल्तीले खोलिदिइरहेछु। यो खोल्नु पर्ने चाहिँ यता खोलेर बर्बाद भयो। अब यो खोल्ने रहेछ,
अझ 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 कसै कसै त्यो कसको त्यो पहिला
योलाई चाहिँ पहिला सुरुमा चेन्ज गर्ने
त्यो बत्ती क्यार निकाल्दा
र हल्का मात्रै खोल्ने होला, यसरी निकाल्ने,
त्यति गाँस हुन्छ, ट्याक्कै गाँस आउँछ
यसलाई पनि निकाल्ने।
अलि अलि खोल त्यो हालिदिए।
यो भयो। यो चाहिँ अब यसलाई चाहिँ काटेर बाजे कता गयो काट्ने? ओ फेरि गलत गरिएछ, गलत गरिएछ। अब यसको माथि लगाउने क्यापो नै नलगाएर हामीले गरिरहेछौँ गलत। फेरि काम बढ्यो कि बढेन? पहिला सुरुमा यो लगाउनु पर्ने रहेछ, यो लगाइ होइन। यसरी सेट गर्ने कुरो छ पर्छ भन्दाखेरि निकाल्ने। अब यो चाहिँ बत्ती बल्ने हो होइन, यो चाहिँ बत्ती बल्ने हो। अब यसलाई पनि हामीले जोड्नु पर्यो। अब यसलाई पनि जोडेपछि बल्ल बत्ती बल्छ। अब सायद यहाँनिर कस्तो होला, यहाँनिर राख्यो भने यसको पनि र हाम्रो त्यो मल्टिप्लगको पनि यहीमा कनेक्सन गराइदिन्छु है त। एकै ठाउँमा यो पनि र यो पनि है, तिनै ठाउँमा मैले जोड्दैछु, एकै ठाउँमा जोडिरहेको छु। र यहाँ पनि अब यसलाई पनि यो मेनमा कनेक्सन गरिदिन्छु। यो सबै यो सेकेन्ड पनि मैले जोडिसकेको छु, फर्स्ट एन्ड सेकेन्ड दुइटै। अब यसमा चाहिँ मैले मजाले के गर्छु भने चाहिँ टेप लगाउँछु, धेरै छ धुनलाई। हेरौँ अब यो लास्ट हो। अब यो सक्सेस भयो भने त काम बनिहाल्यो, अब सक्सेस भएन भने चाहिँ के हुन्छ भनेपछि अब गाह्रो हुन्छ साथीहरू। ल साथीहरू, एकदमै यो पनि तयार भयो। यसलाई पनि मैले सब गरिदिइसकेको छु, नयाँ तार जोइन भइसकेको छ र यसको पनि सेट भइसकेको छ र अब यो मल्टिप्लग पनि यहाँ सेट भइसकेको छ। अब बल्छ कि बल्दैन है, एकचोटि मेन स्विच खोलेर हेरौँ है त साथीहरू। खाना खान लानु भयो बुवा बाजे? अब मैले भर्खर गरेको छु कि अब हेर म यो स्विच खोल्दैछु म है। ल अब यो अब सब हेर्नुहोस् यहाँ डाउन छ। अब मैले पहिला सुरुमा यिनीहरूलाई सबैलाई के गरेँ, खोलेँ है त। ल सबलाई खोलेँ, सब खोलेँ, रेडी छ, ओके। अब फेरि म बाहिर जान्छु, बाहिर खोल्छु। यो पनि, यसलाई पनि मैले खोलेँ। अब बत्ती आयो कि आएन हेर्छु है त। आयो बत्ती? यहाँ देख्न सक्नुहुन्छ बत्ती आइसकेको छ। तर अब बाजेको उसमा आएको छ कि नै त्यो हेर्न बाँकी छ साथीहरू। ल म गएँ है त। ओ my God, बत्ती बलिसकेको छ साथीहरू। I am finally did it. Oh my goodness. हेर्नु साथीहरू, बत्ती निभ्यो, बत्ती खरे, लाइट गयो क्या? लाइट गयो होला सायद। साथीहरू केही काममा गडबड भए जस्तो छ यहाँनिर। मेरो त्यहाँनिर ओके त भएको थियो, तर फेरि यो तल आइसकेछ। यसलाई म फेरि अन गर्छु। लाइट आयो? आएको छैन? ओ my God, मेरो काम चाहिँ सर्टै भयो जस्तो छ साथीहरू। काम त क्लियर भइरहेको साथीहरू, अब यो चाहिँ तल खसिरहेछ। यो खस्नुको कारण के हो मलाई थाहा भएन, किनभने यो लुज भइसक्यो, सायद यहाँनिर प्रब्लम भयो। ओ my God, oh my God, यहाँ त रेडी नै छ, त तयारी नै छ, यो त ठिकै छ। तर यसलाई फेरि तल गऱ्यो, त्यसपछि
फेरि खस्यो, फेरि खस्यो।
फेरि खस्यो, यसलाई तल खस्यो। अब यो लुज छ, यसलाई यस्तो अब यो भयो भनेपछि त्यहाँ अन गर्दा
झट्का दियो भने खस्छ के यो? करेन्ट लाग्यो भने।
साथीहरू मैले काम त गरेँ गर्नलाई, तर के गर्ने, एकदमै मजाले बलिरहेको थियो।
एकदम सबै कुरा भइरहेको थियो होइन। यो बटन मैले यसरी दबाउने बित्तिकै के भयो भन्दाखेरि तपाईँको गइगयो के, तपाईँको पुरै गइगयो। अब एकचोटि यो बटनलाई फेरि मैले यस्तै छोडिदिन्छु, के हुन्छ म एकचोटि फेरि हेर्छु है त। साथीहरू, लाइट त भित्र आयो, तर अब त्यहाँनिर चाहिँ के चाहिँ मिस्टेक रहेछ भन्ने कुरो अब म तपाईँलाई बताउँछु। खासमा मिस्टेक के हो रहेछ भन्ने कुरा चाहिँ अब तपाईँलाई म के बताउँछु भन्दाखेरि, अब यो चाहिँ डाइरेक्ट जोडिएको रहेछ, यो डाइरेक्ट जोडिएको रहेछ। मैले यहाँबाट सिधै डाइरेक्ट जोडिदिएको छु। अब यसलाई चाहिँ अलग तरिकाले नजोडेको रहेछ, त्यही भएर यो बटनको कुनै पनि काम छैन। त्यही भएर अब यसलाई यो बटनलाई चाहिँ हामीले अब यो बटन दबाउने बित्तिकै त्यहाँ गइहाल्छ। त्यही भएर यो सबै आइरहेको छ। यो बटन नदबा, बटन दबाउने बित्तिकै, यो बटन दबाउने बित्तिकै पुरा लाइट बन्द भइहाल्छ, किनभने यो छ नि यो यसमा मैले डाइरेक्ट जोडिदिएको रहेछु। त्यही भएर अब यो अन अफको कार्यक्रम चाहिँ अलग रहेछ। अलि मलाई थाहा भएन, यसलाई चाहिँ म पछि गर्छु है साथीहरू। Thank you so much. मैले जसोतसो भएर पनि यो गर्न चाहिँ सकेँ, तर अब यसलाई डाइरेक्ट जोडेको रहेछु। अब यसको लागि चाहिँ केही प्रबन्ध गर्नु पर्ला जस्तो छ। अहिलेलाई भिडियोमा यति नै, सबैलाई बाई बाई। मेरो छोरोले चाहिँ मलाई धेरै धेरै हेल्प गरेको छ, यसले के अरे भिडियो बनाउनलाई हेल्प गरेको छ, यसलाई पनि thank you है त।